धेरै अगाडिको कुरा हो। एउटा सुन्दर गाउँ थियो। त्यस गाउँको एक घरमा बुवा र छोरा मात्र थिए। बुवाको नाम धनबहादुर र छोराको नाम आदर्श थियो। आदर्श जन्मनासाथ उनको आमाको स्वर्गारोहण भएको थियो। बुवा धनबहादुरले गाई भैँसीको दुध खुवाएर छोरा आदर्शलाई हुर्काएका थिए। छोरा आदर्श सानै भएकाले बुवा जहाँ गए पनि आफूलाई साथमै लिएर जान्थे। उनले असाध्यै दुःखका साथ छोरा आदर्शलाई हुर्काएका थिए। तर आदर्श भने उदण्डो स्वभावको थियो। बुवाले माया गरेर हुर्काए तापनि ऊ बुवाको मायामा मात्तिएको थियो। गाउँमा कसै न कसैको बिगार गर्ने, अरूको घरका बाख्राहरू फुकालेर छाडिदिने जस्तो उर्थ्यौलो काम गर्थ्यो। उसलाई कसैले पनि मन पराउँदैनथे। यो देखेर धनबहादुर साह्रै दुखी हुन्थे। धनबहादुरले उसलाई गुरु कहाँ पढ्न पनि पठाए। जुनै गुरु कहाँ पठाए पनि त्यहाँ टिक्दैनथ्यो। गुरुलाई अपमान गरेर आउँथ्यो। ऊ फेरि गाउँमा नै फर्किन्थ्यो र गाउँमा बरालिएका केटाहरूसँग तास खेल्ने गर्थ्यो। यसै गरी गरी बुवा धनबहादुरले दुःख गरी गरी जोडेको सबै सम्पत्ति उसले स्वाहा पारिदियो। समय बित्दै जाँदा आदर्श ठुलो बन्दै गए र विवाह गर्ने बेला पनि भयो। तर त्यस्तो मूर्खलाई छोरी कसले दिने? धनबहादुरले धेरै ठाउँमा विवाहको कुरा पनि चलाए। उनीहरू पहिले केटा हेरौँ भन्थे। केटा हेर्यो कि केटा चाहिँ भने नचाहिँदो कुरा मात्र गर्थ्यो। ऊ भन्थ्यो, मसँग बिहे गर्नेलाई दिनभरि बाँधेर राख्छु। उसको यस्तो यातना सहन उसँग विवाह गर्न को तयार हुन्थ्यो र? यसै पिरमा धनबहादुर बिरामी परे। जब उनी हिँड्नै नसक्ने अवस्थामा पुगे तब छिमेकीहरूले उनको हेरविचार गर्थे। तर आदर्शले भने आफ्नो बुवाको केही वास्ता नगरी तास जुवा खेल्न जाने गर्थ्यो। साँझ भएपछि मात्र ऊ घर फर्कन्थ्यो। धनबहादुरको छिमेकीमा एकजना मनु नाम गरेकी केटी बस्थिन्। उसको र आदर्शको उमेर बराबर नै थियो। एक दिन उनी आफ्नो बुबासँग बिरामी धनबहादुरलाई भेट्न गइन्। धनबहादुरको अवस्था देखेर उनका बुबा रोए। मनुलाई पनि निकै माया लाग्यो। पिँधीमा सुतिरहेको धनबहादुरलाई छोडेर बाहिर जान लागेका आदर्शलाई मनुका बुबाले सम्झाउँदै भने, बाबु आदर्श, अब त बरालिएर नहिँड। हेर त बाको हालत के भइसक्यो। तिम्रो बुवाले तिमीलाई साह्रै दुःख गरेर हुर्काउनु भएको छ। अब बेला तिम्रो आएको छ बाबु। मनुको बुवाको कुरा सुनेर आदर्श हाँस्यो अनि भन्न थाल्यो, गाई भैँसी बाख्राको दुध खाएर होला म पनि त्यस्तै भएको छु। भर्खरै मनुको बुवाले सम्झाएको उनको कानमा बतासै लागेन। त्यसपछि मनुको बुवाले फेरि भने, अब बिहे गरेर बुहारी ल्याउनु पर्छ, घर सम्हाल्नु पर्छ अनि बुबाको राम्रोसँग हेरविचार गर्नुपर्छ। मनुको बुबाको यस्तो कुरा सुनेर आदर्श जोडसँग हाँसेर भन्यो, मैले बिहे गर्ने रे, मसँग बिहे गर्नेले त दिनभरि डोरीले बाँधेर बस्नुपर्छ, कोही तयार हुन्छ त? उनको यस्तो कुरा सुनेर मनुको बुबा तीन छक्क परे। यति भनेर आदर्श बाहिर निस्कियो। मनु र उसका बुवाले धनबहादुरलाई खाना खुवाएर पानी पिलाएर हेरविचार गरे। यसरी सधैँ एकजना छिमेकी आएर उनको हेरविचार गर्नुपर्ने भयो। त्यसपछि धनबहादुरले मनुका बुबालाई भने, भाइ, म माथि दया लाग्छ भने कसै गरी एउटा असल केटी खोजी छोराको बिहे गरिदिनु पर्यो। तर मनुका बुबा केही बोलेनन्। घर जाँदा बाटोमा मनुका बुबा यसै विषयमा कुरा गर्दै गए। मनुलाई पनि धनबहादुरको अवस्था देखेर दया लाग्यो अनि उनले निकै सोच विचार गरेर भनिन्, बा, त्यो मूर्खसँग म बिहे गर्छु। मनुका बुबा बोले, म जानी जानी मूर्खको आहार कसरी बनाऊ?
होइन बा, त्यसलाई म टह लगाउँछु। जसरी विवाह गरी जाने बेहुलीले उसको शर्त मान्नुपर्छ, त्यसै गरी उसलाई पनि शर्त मान्न लगाउने बनाउँछु। त्यसपछि अर्को दिन बिहान धनबहादुरको आँगनमा छरछिमेकको जम्मा भयो। छिमेकीहरूको साक्षी राखेर मनुका बुबाले भने, मेरो छोरीलाई धनबहादुरको अवस्था देखेर धेरै दया लाग्यो रे। अब ऊ यो घरको बुहारी बन्न तयार छिन्। मनुका बुबाको कुरा सुनेर धनबहादुर साह्रै खुसी भए। उसको अनुहारमा चमक देखियो। गाउँलेहरूले अन्तिम पटक मनुलाई भने, हेर, भविष्यको कुरा हो, राम्ररी सोच है, फेरि भोलि गएर पछुताउनु पर्ला। तर मनु बोलिन्, हो, म आफै नै यो घरको बुहारी बन्ने आँट गरेकी हुँ। मैले सोचिसके, सुखको बेला जो पनि अगाडि सर्न खोज्दछ, म दुःख पाए पनि तयार छु। आदर्शको शर्त भए जस्तै मेरो पनि केही शर्तहरू छन्। यदि ऊ मेरो शर्त मान्न तयार छ भने म पनि उसँग विवाह गर्न राजी हुनेछु। यसपछि गाउँलेहरूले आदर्शलाई भने, तिम्रो शर्त राख। आदर्श हाँस्दै भन्यो, मेरो श्रीमती हुन आउनेले त दिनभरि बाँधेर बस्नुपर्छ। अर्को छिमेकीले थप्दै भने, उसो भए तिमी पनि आफ्नो हुनेवाला श्रीमतीको शर्त मान्न तयार छौ त? अनि आदर्शले भने, के शर्त होला? त्यसपछि छिमेकीले मनुतर्फ हेर्दै भने, ल भनिदेऊ मनु, तिम्रो शर्त के हो रे? अनि मनुले बोलिन्, म बाँधिएर बस्न तयार छु, तर बाँधिएपछि मलाई खाना खुवाउने, पानी पियाउने लगायतका सारा काम मेरै लोग्नेले गर्नुपर्दछ। आदर्श बोले, यस्तो जाबो काम म गरिहाल्छु नि। उसले हुनेवाला श्रीमतीको शर्त पनि मान्न तयार भयो। त्यसपछि मूर्ख आदर्शको विवाह मनुसँग हुने पक्का भयो। छोराको बिहे हुने कुराले धनबहादुरको आधा व्यथा हरायो। अर्को दिन सामान्य तरिकाले उनीहरूको विवाह सम्पन्न भयो। विवाह भएकै दिन मनु दिनभरि बाँधिइन्। साँझपख मात्र बन्धनबाट मुक्त हुन्थे। आदर्श केही काम गर्दैनथ्यो। बुबाको अवस्था निकै खराब थियो। अब छिमेकीहरूलाई यो चिन्ता लाग्न थाल्यो कि त्यो परिवारले अब के खाने? दिनभरि आदर्श नजिकै बस्थ्यो। मनु घरिघरि पानी माग्थे, खाना खाने बेलामा खाना माग्थे। आदर्शले मनुलाई मात्र नभएर आफ्नो बुवालाई पनि खाना पानी खुवाउनु पर्थ्यो। गाउँलेहरूले बेला बेला आदर्शले शर्त पालन गरेको छ कि छैन भनेर हेर्न आउँथे। यसरी बिस्तारै तास खेल्ने काम पनि बन्द भयो। उनी घरबाट बाहिर निस्कन पाएनन्। ऊ दिनभरिको कामले लखतरन हुन्थ्यो र साँझ पर्नासाथ भुसुक्क निदाउँथ्यो। उता बुहारी भने जुन लाग्ने बेलादेखि हराउँथे, जसको कारणले धनबहादुरलाई अर्को चिन्ताले सताएको थियो। यसरी समय बित्दै जाँदा एक दिन बिहानै घरको आँगनमा मकैको थुप्रो भेट्टाए। यो मकै सदा दिउँसो नभएर राति आउँथ्यो। त्यसैले धनबहादुरले आफ्नो बुहारीलाई सोधे, नानी, यो मकै कसले ल्याएको होला? मनुले जवाब दिन्थे, माइती घरबाट बुवाले ल्याइदिनु भएको होला। एक रात मनु घरबाट फुट्ट बाहिर निस्किन्। धनबहादुरले पनि हातमा लौरो लिएर बुहारीको चियो गर्दै हिँड्यो। मनु बारीमा पुगिन् र त्यति नै बेला बा आमा पनि त्यहाँ आएका थिए। उनीहरूले बारी खनजोत गरे र मास र गहत छरे। उनी त्यो करेसा बारी देखेपछि अचम्ममा परे। त्यहाँ त साग सब्जी, मकै सबै तरकारी थिए, जबकि हरेक बिहान ती कुराहरू उनको आँगनमा हुन्थ्यो। त्यसपछि उनले मनमा नै प्रशंसा गर्दै भने, वा मनु, तिमी त साँच्चीकै असल रहेछौ। राति राति कहाँ जान्छौ भनेको त मिहिनेत गर्न पो जाँदी रहेछौ। उता आदर्शको पनि तास खोपी खेल्ने बानी हटिसकेको थियो। एका बिहानै आदर्शले मनुलाई भन्यो, मनु, अब म तिमीलाई बाँध्ने काम कदापि गर्दैन। आदर्शको यस्तो कुरा सुनेर मनु मुसु मुसु हाँसिन्। अब त्यो घरमा सबै काम असल हुँदै गयो।
यो कथाले के सिकाउँछ भने हरेक बुहारी खराब हुँदैनन्, जसरी यो कथाले स्पष्ट देखाउँछ। हवस् त, आजको कथा यही अन्त्य भएको छ। यदि हजुरहरूलाई आजको कथा मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला र कथालाई अन्त्यसम्म सुनेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। भेट्नेछौँ फेरि अर्को कथामा। हवस् त, नमस्ते।